चाडबाड र जोखिमपूर्ण सडकको बाहनामा मनपरी भाडा लिने गरेको गुनासो समेत बढेको छ। सवारी साधन कम चलेपछि सवारीमा जबरजस्ती धेरै भाडा तिरेर कष्टकर यात्रा गर्न बाध्य भएको बागलुङ बिहुका स्थानीय तुलसीराम कणेलले बताउनुभयो। स्थानीय रूपमा काउन्टर बिना नै चल्ने सवारी चालकले काउन्टर भन्दा बाहिरबाट यात्रुहरू उठाउने र बीच बाटोमा दोब्बर भाडा माग्ने, नदिएमा बीच सडकमै अलपत्रै छोड्ने धम्की दिने गरेको कणेलको गुनासो छ। ठूला सवारीहरू नचलेपछि थोरै यात्रु क्षमता भएका पिकअप जीपहरूले बढी यात्रु ओसार पसार गरिरहेका छन्। 6 सिट क्षमता भएको पिकअप जीपमा 21 जनासम्म यात्रु बोक्ने गरेको यात्रुहरू बताउँछन्। सवारी साधन कम चलेपछि जोखिम मोलेर दोब्बर भाडा तिरेर यात्रा गर्न बाध्य भएको अर्का यात्रु रेसका हरिलाल कुँवरले बताउनुभयो। सवारी चालकहरूले ट्राफिकको आँखा छल्नकै लागि बजार क्षेत्रभित्र सिट संख्यामा यात्रु राख्ने र बजार क्षेत्र नाघेपछि छतमा त्यसैगरी झ्याल ढोकामा झुन्डाएर कोचाकोच यात्रु राख्ने गरेको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका कार्यवाहक प्रमुख कुलबहादुर हरिजनले बताउनुभयो। यता प्रहरीले जबरजस्ती भाडा लिएमा तत्काल प्रहरीमा सम्पर्क गरी सवारी नम्बरसहित जानकारी गराउन समेत आग्रह गरेको छ। चाडबाड र सडकको बाहनामा नियम मिच्ने र यात्रुलाई दुःख दिने सवारीहरूको अनुमति खोसिने ट्राफिक प्रहरीको प्रतिबद्धता छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।